स्किल टेस्टको तयारी गरिरहनुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूको लागि सजिलो होस् भन्ने हिसाबले मैले यो इन्टरभ्यूमा सरसर्ती कस्तो कुराहरू सोधिएको हुन्छ, जेनरली सोधिने कुराहरू के हो, त्यसको बारेमा चाहिँ मैले केही सानो भिडियो चाहिँ यहाँ मैले तयार पारिरहेको छु। विशेष गरी इन्टरभ्यूको मुख्य पाटो, धेरै समय ओगट्ने पाटो चाहिँ छागिसोगे हो। छागिसोगेको बारेमा त मैले तपाईहरुलाई पहिले नै अलरेडी नै भिडियो बनाएर मैले युट्युबमा हालिसकेकै छु र त्यो इन्टरभ्यूकै पार्टभित्र आउँछ है। र पहिला चाहिँ उताबाट तपाईहरु एउटा कोठाभित्र एन्ट्री गर्नुहुन्छ। कोठाभित्र एन्ट्री गरिसकेपछि तपाईलाई एउटा गोलो घेरा लगाइदिएको हुन्छ। त्यो गोलो घेराभित्र गएर तपाई बस्नुपर्ने हुन्छ पहिला है। यहाँ गोलो घेरा छ भने त्यो गोलो घेराभित्र गएर बस्नुपर्छ। त्यसरी बसिसकेपछि तपाईको त्यहाँ एन्ट्री भयो त्यो कोठामा। त्यसपछि तपाईलाई उसले चाहिँ कोरियनले इसारा गर्ला केही हैन, भन्ला इचगुरु होसेयो भन्ला है, योगी होसेयो भन्ला अथवा केही भन्ला हैन। अनि तपाई चाहिँ त्यता उसले जे डिरेक्सन दिन्छ त्यो अनुसार गर्नुहोस्। अब त्यसरी बोलाएर उसले छागिसोगे सिजाकासेयो भन्ला हैन, त्यो भन्न पनि सक्छ। अथवा उसले त्यो तपाईले फर्स्ट अफ अल तपाईले चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भने त्यो कोठाबाट एन्ट्री गरेर त्यो गोलो घेरामा आइसकेपछि तपाईले फर्स्ट टाइम उसलाई इन्सा चाहिँ गर्न चाहिँ बिर्सिनु हुँदैन है। तपाईले उसलाई इन्सा गर्नुको मतलब के हो त भने तपाईलाई उसले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति बदलाव आइहाल्छ, उसले राम्रो नजरले हेरिहाल्छ तपाईलाई। इन्सा गरेपछि हो यसको संस्कार राम्रो रहेछ हैन, शिष्टता राम्रो रहेछ भन्ने उसले बुझिहाल्छ, त्यो पोजिटिभ पाटो भइहाल्छ। त्यही भएर तपाईँ त्यो गोलो घेराभित्र जाने बित्तिकै तपाईँले पहिलो सुरुमा चाहिँ के गर्नुहोस् त, इन्सा गरिहाल्नुहोस्। अन्यासिमिका भन्न सफाङ्गप्सुमिदा भन्नुहोस् हैन, भेटेर खुसी लाग्यो तपाईँलाई भन्नुहोस्, त्यो राम्रो हुन्छ। छन् पैकेसुमिदा भन्नुभन्दा चाहिँ मान्नास फाङ्गाप्सुमिदा तपाईँलाई भेटेर चाहिँ खुसी लाग्यो भन्नु चाहिँ धेरै राम्रो हो। अब त्यसपछि चाहिँ उसले तपाईँलाई त्यो गोलो घेराभित्र बसेर तपाईँले इन्सा गरिसकेपछि अनि उसले इसारा गर्छ है, तपाईँलाई अलिकति वरा आइज भन्न पनि सक्छ अथवा वरा आइज नभनिकन त्यहीँबाट छागिसोगे सिजाघासे भन्यो भने तपाईँले के गर्छ, त्यहीँबाटै तपाईँले छागिसोगे सुरु गर्नुहोस् आफ्नो है। अब भनेन भने चाहिँ उसले के भन्न सक्ला त भने तपाईँलाई आफूरो फुसयो अगाडितिर हेर्नुहोस् भनेर सिधा अगाडि हेर्ने है। अनि त्यसले अरू डिरेक्सन दिन सक्छ तपाईँलाई, थुइरो फसायो भन्यो भने यसरी हेर्नुहोस् हैन, अनि ओरुन्चोकुरो फसायो भन्यो भने यता हेर्नुहोस्, अनि वेन्चोकुरो फसायो भन्यो भने यता हेर्नुहोस्, उइरो फसायो भन्यो भने माथि हेर्नुहोस् हैन, मिथुरो फसायो भन्यो भने तल हेर्नुहोस् हैन। अनि ओरुसोनु ओलिसयो दायाँ हात उठाउनुहोस्, वेन्सोनु ओलिसयो बायाँ हात उठाउनुहोस्, अनि दुईटै उठाइयो हैन, यस्तो अवस्थामा भयो। अनि त्यसपछि चाहिँ याङसोनुल नेरिसयो है, दुई हात चाहिँ तल झार्नुहोस् भन्ने भयो है। यसरी यस्ता खालका इसाराहरू पनि उसले गर्न सक्छ तपाईँलाई। त्यो गरिसकेपछि तपाईँलाई फेरि त्यहीँनिर चाहिँ उसले के गर्छ त, विभिन्न खालका चित्रहरू दिएको हुन्छ है। विभिन्न खालका चित्रहरू चाहिँ कस्तो कस्तो दिएको हुन्छ त भने मैले तपाईँलाई यहाँ देखाउँछु। यो खालको चित्रहरू चाहिँ तपाईँलाई यसरी देखाउन सक्छ है। यो मैले यहाँ भित्तामा पुरै टाँगिदिएको छु मेरो क्लासमा। यी यति खालका चित्रहरू चाहिँ तपाईहरुलाई उसले त्यहाँ चाहिँ सोध्न सक्छ। इम्पोर्टेन्ट टुल्सहरू हो यिनीहरू। यो टुल्सहरू चाहिँ त्यो टुल्सहरू सोध्न सक्छ तपाईँलाई हैन। टुल्सहरू देखाउँदै त्यो टुल्सहरू चाहिँ देखाउँदै उसले सोध्न सक्छ। र त्यो सोधिसकेपछि तपाईँलाई फेरि त्यहीँनिर चाहिँ अन्य क्वेसनहरू पनि सोध्न सक्छ। टुल्सहरू पहिला सोधेर अनि तपाईँलाई यो इन्टरभ्यूको पाटोतिर लान पनि सक्छ। अब जेनरली इन्टरभ्यूको टाइम भनेको चाहिँ 1 मिनट मानिन्छ, तर त्यो 1 मिनटभन्दा जेनरली बढी नै हुन्छ त्यो, होइन? त्यो 1 मिनटमा सकिँदै सकिँदैन। अब हुन त एउटा क्वेसन मात्रै तपाईँलाई सोध्यो भने चाहिँ त्यो हुन पनि सक्ला, होइन? नत्र तपाईँलाई दुई तिनवटा क्वेसन सोध्यो भने त त्यसमा अलिकति लामो भइहाल्छ अटोमेटिक। त्यो निर्धारण गरेको टाइममा चाहिँ नसकिने पनि सक्छ। र छागी सोगे गरिसक्नुभयो, तपाईँलाई टुल्सहरू पनि सोधिसक्यो भने अनि तपाईँलाई चाहिँ अब हुन त पहिला पहिला चाहिँ त्यो इन्टरभ्यूकै पाटोसँगै सँगसँगै सोध्थ्यो, तर अहिले चाहिँ त्यो के भन्छ त कलर भिजनको कुराहरू चाहिँ फेरि अलग्गै तपाईँलाई गर्छ। त्यही भएर यतिखेर चाहिँ सोध्ने भनेको यहीँसित सँगै सोध्ने भनेको चाहिँ तपाईँको के हो त यो स्किल टेस्टको इन्टरभ्यूको पाटो हो। इन्टरभ्यूको पाटोमा चाहिँ तपाईँलाई फेरि हुन त छागी सोगेमा तपाईँको आइसक्यो नि, अनि इरुमी अथवा देशै हो अथवा सङ्गामी अथवा देशै हो भनेर सोध्न पनि सक्छ, खोयाङ अधि हो भनेर पनि सोध्न सक्छ, खोयाङ अधि भनेर सोध्न सक्छ, यन्सेका अथवा देशै हो, उमेर त के कस्तो हो भनेर यी क्वेसनहरू पनि यस्ता खालका क्वेसनहरू पनि सोध्न सक्छ। र यङजेगा मेमेनिम्निका यस्तो खालको क्वेसनहरू पनि सोध्न सक्छ। छोङ्गेगा मोए हो पनि सोध्न सक्छ। उनीहरू मेचिनिम्निका आज कति कति हो भनेर त तपाईँले ठ्याक्कै सम्झिनुपर्छ, आज कति कति हो पहिले याद गरेर जानुपर्छ। नेइल मुसुन यइरिम्निका उनीहरू मुसुन यइरिम्निका अझै मुसुन यइरे हो भनेर पनि सोध्न सक्छ, ती सबै याद गर्नुपर्छ तपाईँले। छिगुन मेसिए हो अहिले कति हो, कति बजेको छ भनेर चाहिँ तपाईँको त्यहाँ अगाडि घडी छ भने चाहिँ भित्तामा कतै छ भने चाहिँ त्यो पनि सोध्न सक्ला, नसोध्ला भन्न सकिन्न। इलिथए मिलिलिथमिनिका 1 लिटरमा कति मिलिलिटर हुन्छ यस्तो कुराहरू सोध्न सक्छ। अनि 1 किलोए는 몇 그램입니까 भनेर सोध्न सक्छ है। अनि खोफागी भनेको के हो त मल्टिप्लाई, हैन? नानुगी भनेको के हो त डिभाइड, अनि थगी भनेको के हो त एडिसन, अनि पेगी भनेको के हो त सब्ट्र्याक्सन है। यस्ता कुराहरू पनि सोध्न सक्छ। साम खोफागी सा अल्मायो भन्यो भने के हो त 3 चौको कति भयो 12 है। सिप ई इम्निदा भन्नु पर्यो हामीले है। त्यस्तै सिप नानुगी ओ अल्मायो भनेर सोध्यो भने 10मा 10 भागा 5 कति हो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त 10 5 दुना 10 2 हुन्छ है। ई इम्निदा भन्नु पर्यो है। त्यस्तै साम थआगी ई अल्मायो भन्यो भने के हो त 3मा 2 जोड्यो भने कति हुन्छ भनेको 5 भइहाल्यो है। त्यस्तै फालपेगी साम अल्मायो भन्यो भने के हो त 8मा 5 3 घट्यो भने कति हुन्छ भन्दाखेरि 5 भन्नु पर्यो है। यस्तो खालको क्वेसनहरू पनि तपाईँलाई सोध्न सक्छ है, त्यसको पनि तयारी गर्नु पर्यो। अनि ल हेर्नु यस्तो खालको क्वेसनहरू फेरि तपाईँलाई एक्स्ट्रा सोध्न सक्छ है। 걱정이 너무 많으면 어떻게 할까요? पिर चिन्ता अति नै धेरै भयो भने, सीमाभन्दा पनि बेसी भयो भने हैन, धेरै भयो भने के कसो गर्नुहुनेछ भने है। अब त्यस्तोमा के गर्ने त? अब आइडिया लाउनु पर्यो, तपाईँले यस्तोमा आइडिया लगाएर एन्सर दिने हो नि त हैन। स्ट्रे스를 빨리 풀도록 노력하겠습니다. तनावलाई छिट्टै हट्ने गरी प्रयास गर्नेछु भन्ने खालको यस्तो दिनु पर्यो तपाईँले है। अनि वैसाय परिणाम नथकाल गयो, यो त एकदम सोध्ने कुरा हो है, धेरैचोटि क्वेसन सोधिरहेकै कुरा हो है। कम्पनीमा आगलागी भयो भने के कसो गर्नुहुन्छ भनेर है। 불이 났어요 라고 큰 소리로 외치고 바로 119에 전화하고 소방차를 올 때까지 소화기로 불을 끌겁니다 भन्यो भने चाहिँ पर्फेक्ट भइहाल्यो है। त्यति भन्यो भने 소음이 심한 곳에서 일할 때 어떻게 해야 합니까? भनेर सोध्यो हेर्नु त। आवाज चाहिँ अति नै भएको ठाउँमा काम गर्ने बेलामा के कसो गर्नु पर्दछ भनेर सोध्यो भने चाहिँ के गर्नु पर्छ त? खुइमागे ना खुइदप्के를 착용해서 일해야 합니다. भने के हो त? कानको ठेडी अथवा कान छोप्ने औजार इन्स्ट्रुमेन्ट त्यो चाहिँ लगाएर अनि त्यसलाई प्रयोग गरेर अनि काम गर्नु पर्दछ। अथवा 일을 할 겁니다 भने पनि हुन्छ, तपाईँले यस्तो काम गर्नेछु भने पनि हुन्छ है। 실내 청소에서 어떤 것을 조심해야 합니까?
भनेको अब यो सिल्ले छम्सो भनेको त शान्त ठाउँ हो नि त है। सिल्ले छम्सो भनेको शान्त ठाउँमा अतन गसल 조심해야 भनेको कस्तो कुरा होसियारी गर्नु पर्दछ भनेर सोधेको छ है। अब शान्त ठाउँमा चाहिँ के हो त, के होसियारी गर्नुपर्छ त? ठ्याक्कै खुनसोरीरो इयागिहामेन आन्देम्निदा है। त्यहाँ चाहिँ होसियारी गर्नुपर्ने त्यही हो नि त, ठुलो स्वरले कुराकानी गर्यो भने हुँदैन, अथवा हाजी माराया हाम्निदा भनेको अरूलाई पनि नगर भनेर भन्नु पर्दछ भने पनि ठिक छ, त्यो भने पनि मिल्छ है। ल अब यस्तै मन्जीका मानु बसेछ इराते अथके हाम्निका, यस्ता अब क्वेसन त यस्ता कति हुन्छन् कति। अब हामीले जेनरली यस्ता क्वेसनहरू चाहिँ धेरै नै हुन्छन्। अब यी मध्येबाट चाहिँ कुनै पनि एउटा आउन सक्छ हैन। यस्तो क्वेसनहरू मध्येबाट कुनै पनि एउटा आउन सक्छ। यो चाहिँ के हुन्छ त भने औद्योगिक सुरक्षासित सम्बन्धित र कोरियन जनजीवनसित सम्बन्धित रहेका क्वेसनहरू चाहिँ विशेष गरी आउँछन् भन्ने चाहिँ हामीले कन्सेप्ट राख्नु पर्यो। त्यस्ता क्वेसनहरू चाहिँ धेरै जसो आइरहेको हुन्छ। हामीले यहाँ जस्तै मैले जेनरली यो टपिकबाट मैले जति प्र्याक्टिस गरेको छु अहिलेसम्मको स्किल टेस्टमा यति नै क्वेसन मात्रै आएको छ, योभन्दा बाहिरबाट कुनै क्वेसन पनि परेको छैन है। यो मैले यो 31वटा र यसमा थप मैले लगभग लगभग 8-10वटा अरू क्वेसन पनि मैले थप गर्ने गरेको छु, त्यति मध्येबाट मात्रै आएको छ क्वेसन चाहिँ। हेर्नुहोस् है, योभन्दा बाहिरबाट क्वेसन आएकै छैन स्किल टेस्टमा अहिलेसम्म। अब आउनु पनि सक्ला, त्यस्तो ग्यारेन्टी त दिन सकिन्न है, तर क्वेसनहरू चाहिँ यही भित्रबाट मात्रै आएको छ अहिलेसम्म चाहिँ, अहिलेसम्मको हिसाबमा चाहिँ है। र यति अब यहाँबाट चाहिँ तपाईँलाई सोध्ने भनेको म्याक्सिमम धेरै सोध्यो भने चाहिँ दुईटा, कोही कोहीलाई तिनवटा पनि पर्न सक्छ अलिक ब्याड लकले, नत्र चाहिँ यो भित्रबाट यतिबाट चाहिँ यो नम्बर वाइज मैले त्यो 31वटा जुन देखाएँ त्यो भित्रबाट तपाईँलाई क्वेसन पर्ने भनेको चाहिँ जम्मा कसैलाई त एउटा हो, एकदम फ्लुएन्टली तपाईँ फ्लुएन्टली बोलिदिनु भयो, एकदम भारुङ तपाईँको राम्रो छ र राम्रोसँग बोलिदिनु भयो भने चाहिँ तपाईँको जम्मा एउटा क्वेसन सोध्ने हो है। नत्र चाहिँ अलि राम्रो मानिरहेको छैन, तपाईँलाई अझै क्लियर गर्छु यसलाई भन्ने सोच्यो भने चाहिँ तपाईँलाई दुईटा तिनवटासम्म पनि जान सक्ला, नत्र चाहिँ नर्मल्ली सोध्ने भनेको एउटै क्वेसन हो, हेर्नुहोस् है। ल अब अथवा यो माथिको एकदम सर्ट क्वेसनहरू छ नि त, यस्तो क्वेसनहरू माथिको क्वेसन मध्येबाट एउटा, तलकोबाट एउटा यो कम्पनीको सुरक्षासित अथवा रेखदेखसित सम्बन्धित रहेको एउटा, माथिको एउटा जस्तो त्यस्तो दुईटा चाहिँ सोध्न सक्छ। त्यस्तो भयो भने चाहिँ तपाईँले यो कुराहरू चाहिँ तयारी गरेर जानुभयो भने चाहिँ तपाईँलाई इजी भइहाल्छ, त्यहाँ खासै केही घबराउनु पर्ने डराउनु पर्ने केही छैन। र यति सोधिसकेपछि अनि तपाईँको त्यो कोठाको पार्ट चाहिँ सकिन्छ है। त्यसपछि तपाईँको पार्ट चाहिँ कताको रहन्छ त फेरि यही इन्टरभ्यूसितै सम्बन्धित रहेकै जस्तो पाटो हो त्यो। त्यसपछि तपाईँलाई के हुन्छ त कलर भिजन गर्ने ठाउँमा लैजान्छ हैन। कलर भिजन चाहिँ के छ त आजकल चाहिँ सिस्टम चाहिँ पहिला मौखिक सोध्थ्यो हैन, अहिले चाहिँ के गर्छ त भन्दा ट्याबमा चाहिँ त्यो हामीले जुन अब्जेक्टिभ क्वेसनहरूको सोल्युसन गर्छौँ इक्जाममा हो त्यसरी नै अब्जेक्टिभ क्वेसनको हिसाबले सोधेको हुन्छ। त्यो हामीले अलि निहालेर राम्रोसँग हेरेर लगाउन सक्छौँ त्यहाँ है। त्यसलाई नहडबडाइकन लगाउनु भयो भने त्यो सबैले कटाउने नै कुरा हो, त्यसमा खासै केही ठुलो कुरा छैन। तर त्यही पनि कतिपयले चाहिँ हडबडाएर बिगार्नु भइरहेको हुन्छ है। त्यस्तो हडबड आत्तियो भने त तपाईँको इक्जाम बिग्रिहाल्छ हेर्नु। त्यही भएर कहिल्यै पनि इक्जाममा चाहिँ आफूलाई संयमित बनाउनु चाहिँ एकदमै मुख्य जरुरी कुरा हो है। र त्यसपछि तपाईँले त्यो कलर भिजनको टेस्ट गरिसकेपछि तपाईँलाई के हुन्छ त हाइट वेट लिने एउटा मेसिन हुन्छ। त्यसमा जाँदाखेरि पनि तपाईँले के ख्याल गर्नुहोस् त भन्दा त्यहाँ चाहिँ इन्स्ट्रक्सन नै तपाईँलाई के दिएको छ त भन्दा हाइट वेटमा त तपाईँको केही रोल हुँदैन खासमा, तपाईँ गएर त्यहाँ टक्क उभिने हो, तर तपाईँ चाहिँ शिष्ट तरिकाले गएर उभिन सक्नु पर्यो। नत्र कि जस्तै तपाईँले कतै जुत्ता लाएर जानु, जुत्ता खोल्न अल्छी लाग्यो त्यत्तिकै तपाईँ चढिदिनु भयो भने तपाईँले त्यसबाट पनि नम्बर काटिदिन सक्छ, त्यस्तो कुरा ख्याल गर्नुहोस् है। र अनि त्यसपछि तपाईँको चाहिँ के हुन्छ त भने हातको ह्यान्ड पावर तान्ने, ह्यान्ड पावर तान्दाखेरि के गर्नुपर्छ त भने यो यसरी यो तरिकाले यो अलिकति 15 डिग्री जतिको यो फरकमा राख्ने, 15 डिग्री जतिको फरकमा राखिसकेपछि अनि यसलाई यसरी बिस्तारै तानिदिने। तानिदिएपछि के हुन्छ त, कति तान्न सक्नुहुन्छ त्यही अनुसार भइहाल्यो। अनि त्यसपछि फेरि लेफ्ट साइडको पनि त्यही हिसाबले तानिदिने है, लेफ्ट साइडतिर पनि तान्न पठाउँछ, त्यही अनुसार तान्ने। र तपाईँको यो वाला यो ब्याक पावर जुन हुन्छ नि, यसको कम्मरको जुन ब्याक पावर त्यो चाहिँ तान्ने, यस्तो खालको हुन्छ। यति गरिसकेपछि लगभग तपाईँको इन्टरभ्यूको साइडतिरको बाटो हुने यो सर्टकट बाटो चाहिँ सकियो है। त्यसपछि तपाईँको टास्कतिर चाहिँ त्यो जुन टास्कहरू दिइरहेको हुन्छ, तीनवटा तपाईँले टास्क गर्नुपर्ने हुन्छ। जस्तै यो चुरी छिराउने अनि पिनहरू छिराउने, यो त सबैले गर्नु पर्यो हैन। अब तपाईँले एसेम्बलमा भर्नुभएको छ भने तपाईँले नट बल्टुहरू कस्ने खालको हुन्छ हैन। अनि मेजरिङमा भनेको पानी भर्ने है, त्यो सिलिन्डरमा पानी भर्ने र भरेर अनि अर्कोमा खन्याउने त्यस्तो खालको हुन्छ। र फेरि त्यसपछि तार काट्ने हुन्छ है। अनि त्यसपछि यो चाहिँ मेजरिङको भयो। अनि जोइनिङमा चाहिँ के हुन्छ त भन्दा त्यो यस्तो ढोकाको पल्ला जस्तोमा चाहिँ कब्जा लगाएर अनि त्यो दुईटा काठलाई जोड्ने खालको काम दिएको हुन्छ तपाईँलाई। त्यो टास्कमा चाहिँ त्यस्तो खालको काम हुन्छ। त्यो चाहिँ मैले फेरि अर्को पार्टमा फेरि ल्याउने छु त्यसलाई, त्यो चाहिँ डिटेलमा मैले बताउने छु कसरी गर्ने भनेर। आजलाई चाहिँ मैले यति भन्न चाहेँ कि अन्तिममा फेरि एकचोटि तपाईँ यतिखेर हडबडाउनु भयो भने तपाईँले इन्टरभ्यू बिगार्नुहुन्छ। यो इन्टरभ्यूको पाटो भनेको यति महत्त्वपूर्ण पाटो छ कि तपाईँ इन्टरभ्यू चाहिँ बिगार्नु भयो भने तपाईँको अरू टास्कहरू राम्रो गर्नुभयो भने पनि तपाईँको फेल हुने सम्भावना हुन्छ। त्यही भएर एकदम महत्त्वपूर्ण पाटो भनेको चाहिँ के हो त, तपाईँको यो इन्टरभ्यूको पाटो हो। त्यसलाई एकदमै तपाईँले संयमित भएर दिनुहोला, निभाउनु होला भन्ने चाहिँ म त्यस्तो अपेक्षा राख्दै आज यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।